कार्यक्रम हो आज चाहिँ, तर आजैदेखि सुरु गर्ने चाहिँ होइन।
नेपालभन्दा बाहिरको पनि हुनुहुन्छ भनेपछि पछि बन्दै जाँदाखेरि नेपालभन्दा बाहिरको मूर्तिकारले पनि भिड्न पाउने।
बाहिर पनि पायो नि।
प्रतिमाको चाहिँ आज चाहिँ मूर्तिकारहरूको वर्कसप हुँदैछ। यो पहिलो एउटा ऐतिहासिक।
कम्ती सम्झिन कुहिसकेपछि पो अरे।
दाजु।
कहाँनिर कैद गर्छौँ भन्दा आउने पर्यटकको क्यामेरामा गर्छौँ। आउने मान्छेले चाहिँ उसले त्यो मूर्तिको फोटो खिच्दाखेरि चाहिँ भने जस्तो राम्रो फोटो निकाल्न सकेन भने राम्रो काम भयो भने त्यो प्रचार प्रसारै हुँदैन।
मैले चाहिँ भिजिटर आउँदाखेरि फोटो खिच्दाखेरि
फोटो खिच्नको लागि मात्र नभएर अरू विभिन्न कुरा गर्नको लागि पनि सहज हुन्छ एक हिसाबले।
सबै काटेर फ्याँकेर स्ट्रक्चर बनाएर अनि फेरि त्यसलाई चाहिँ प्रकृति मैत्री हुने गरी माथिबाट सोइल चाहिँ गरेर अनि त्यसमाथि चाहिँ हामीले कलाकृति स्थापना गर्ने।
कम्प्याक्सन गर्न सक्छ, कम्प्याक्सन गर्न सक्छ।
हामी त्यो पोर्टफोलियो बनाएर आजको कुराहरू लिएर हामी डिस्कसन गरी एउटा रिपोर्ट बनाएर मैले चाहिँ यता रिपोर्ट पेस गर्छु।
सेवा दाजु, कति बेला आउनुभयो?
सेवा चेली। हामी आएको भयो लगभग 1 घन्टा त 1.5 घन्टा जस्तै हुन लाग्यो। हामीले आएर पनि ब्यानरलाई चाहिँ व्यवस्था गरिसक्यौँ।
हो, 1.5 घन्टा।
खास एक दिने गोष्ठी भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले केही आजको लागि चाहिँ ढुङ्गाले नि तल व्यवस्था गरेको।
ए हो, म्याक्स दाई, ओ म्याक्स दाई, केरा यहाँ छ, केरा पाक्यो यी एक बाल्टी।
ए हो रहेछ, ठुल्ठुलो छिप्पेको रहेछ, आउनु त सर।
तल बम्बिट सफा गरेर आएको सुन्नु भएन दुर्गा दाई? अस्तिको बम्बिट सफा गरेर आएको यी।
यहाँ हाम्रो उसले झर्ना चेलीले तपाईँलाई एकदम बोलाउँदैछ। भनेको चाहिँ यस्तो हो, अब यो जति पनि म कलाकार मूर्ति कलाकारहरू आउनुभएको छ उहाँहरूले चाहिँ सल्लाह र सजेसन गरेर लिएर चाहिँ कसरी बनाउने भनेर चाहिँ एउटा गोष्ठी भनेको मतलब चाहिँ एक दिन बसेर उहाँहरू सबै मिलेर बसेर चाहिँ कुन तरिकाले बनाउने भनेर उहाँहरू सल्लाह गरेर गर्ने कार्यक्रम हो आज चाहिँ। तर आजैदेखि सुरु गर्ने चाहिँ होइन। जति पनि मूर्तिकारहरू आउनुभएको छ उहाँहरू सबैले सल्लाह गर्नुहुन्छ, यो तरिकाले बनाउने, यो तरिकाले बनाउने, लास्टमा उहाँहरूको फाइनल हुन्छ अनि त्यो चाहिँ त्यसरी चाहिँ बन्छ यो आजको दिन चाहिँ त्यसरी।
ए हजुर, भनेपछि आज मूर्तिकारहरू कति के छ, कतिको सङ्ख्यामा आउनुहुँदैछ?
अघि म तल हुँदा चाहिँ ग्रिन टीमा हुँदा चाहिँ उहाँहरू 9, 10, 11जना भइसक्नु भएको थियो। अहिले चाहिँ कतिजना आइपुग्नु, हामी चाहिँ फेरि यो फ्ल्याक्सीहरू तलबाट बनाएर लिएर फेरि सिधै यता आइहाल्यौँ हामी बनाउनु यो लाउनुको लागि चाहिँ। अनि त्यतिखेरसम्म अहिले खोइ कतिजना निकै नै आइसक्यो होला सायद, त्योभन्दा ज्यादै हुनु।
ए ए ए
अब जताततैबाट आउनु पऱ्यो नि त मूर्तिकार त। जबसम्म हामी उहाँबाट हामी यो ज्ञानु र म चाहिँ यो फ्ल्यागसिप बनाउनु घुम्दासम्म चाहिँ आइपुगेको थिएन, आउँछ चाहिँ भन्ने खालको कुरो थियो, 4जनादेखि लिएर या 2जना या 4जना भनेर होइन। तर अहिले आयो आएन के यसो थाहा लाग्छ त्यहाँ अहिले पनि थाहा छैन।
ए हुन्छ, शिलान्यासपछि फेरि यहाँ धेरैको भिडमा देखिन आउँछौँ हामी।
आज चाहिँ हाम्रो यो के छ भन्दाखेरि नेपालका चर्चित मूर्तिकारहरूको लाई चाहिँ हामीले निमन्त्रणा गरेर एक दिने विचार गोष्ठी गरेका छौँ, जो चाहिँ अब मूर्तिकारहरूले यो भूगोल हेरेर उहाँहरूले हामीलाई राय सल्लाह दिनुहुन्छ र यो चाहिँ अन्तिम होइन, यो प्रारम्भिक हो।
हजुर,
हामी यस्तो कार्यक्रमहरू चाहिँ मूर्तिकारहरूसँग धेरैचोटि हामी बहस छलफल विचार विमर्श गर्छौँ। त्यसपछि हामी अन्तिममा एउटा निर्णयमा पुगेर त्यो किसिमले हाम्रो जुन उद्देश्य छ, हाम्रो परिकल्पना छ, त्यो परिकल्पनासँग हाम्रो मूर्तिकारहरूको भावना मिल्छ मिल्दैन, त्यो सबै कुराहरू हामी सङ्कलन गरेर पनि हामी अगाडि बढ्छौँ। त्यसको चाहिँ अहिले यो प्रारम्भ आज।
अनि के छ, नेपालभरिकै मात्र मूर्तिकारहरू आज आउनुभएको हो कि नेपालभन्दा बाहिरको पनि हुनुहुन्छ?
होइन, नेपाल बाहिरको पनि हुन्छ, सबै हाम्रो फिलिपिन्सबाट पनि आउनु भएको छ एकजना,
हो, नेपालभन्दा बाहिरको पनि हुनुहुन्छ भनेपछि पछि बन्दै जाँदाखेरि नेपालभन्दा बाहिरको मूर्तिकारले पनि भिड्न पाउने, बनाउन पाउने, रहन पाउने।
बाहिरको पनि पायो नि। यो त हामीले त तपाईँको भोलि त राष्ट्रिय समाचारको माध्यममा हामीले कोटेसन आह्वान गर्छौँ, टेन्डर आह्वान गर्छौँ, प्रकाशन गर्छौँ।
अब यस्तै मूर्तिकारहरूको अवलोकन कति समयसम्म जाने हो?
धेरै धेरैचोटि धेरैचोटि हुन्छ, धन्यवाद।
अझै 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 पनि? ल हस्, धन्यवाद भाइ। सेवा नमस्ते, खाना खानुभयो? ल, पारसमणि भाइ हुनुहुन्छ है। सबैजना लगभग लगभग आइसक्नुभयो होला है। म यो चाबी चाहिँ त हाम्रो नवीन दाईलाई जिम्मा दिएँ। दाजु यी लिनुहोस् त, खाना खानुहुँदैछ।
ल खाना खानु, ल खाना खानु है, खाना खानु।
ल हुन्छ, हस् हस् हस्, ल हस्, हुन्छ ल। ल यस्तो छ।
सबैजना चाहिँ भजनतिर लाग्नु भएको छ है। यसरी चाहिँ ल खाना।
ल हाम्रो झर्ना बहिनी पनि आइपुग्यो। तपाईँ पनि बसिहाल्नु त बहिनी,
हजुर नाना, हुन्छ नाना, हुन्छ, हामी खाम्ला नि एकछिनमा, खाम्ला नि हामी।
बसिहाल्नु बसिहाल्नु। ल लु भाइ बसिहाल्नु।
हुन्छ हस्।
ल सेवा सेवा।
हाम्रो नाना। ल ल हजुर खाना खानु हुँदैछ।
खाना खाँदा
ल हजुर पनि आइपुग्नुभयो आज हाम्रो मूर्तिकारहरूको आम भेलामा।
म झुकिन्न नि, म त अब त किनभने परिवर्तनवादी मान्छे, परिवर्तन चाहने।
हजुर हजुर हजुर,
अब यो देशलाई अब निगरानी गरेर चाहिँ अगाडि बढेर कोल्टे फर्काउनुपर्छ।
स्मरण गर्ने मान्छे
यो देशको विकृति र विसङ्गतिलाई तोड्नुपर्छ।
हो हो
यसलाई एकदम तोडेर लिएर नेपाली जनता नै रहेछ प्रमुख भनेको।
हो,
नेपाली जनताले अब नगरेका नबुझेका कारणले गर्दा आज देश डुब्यो, देशले गतिशील बन्न सकेन।
दुबो हो।
यो देशको निगरानी गर्नका लागि अब नेपाली जनता पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनता जाग्नुपर्छ र लाग्नुपर्छ, उठ्नुपर्छ र जुट्नुपर्छ भन्ने मेरो त्यो आग्रह छ सबैलाई।
हजुरको नाम? हजुरको नाम?
मेरो नाम दानबहादुर घिमिरे, धरान 11।
धरान 11, दानबहादुर घिमिरे।
धरान 11।
हुन्छ हस्, धन्यवाद।
ल।
ल लु लु आइहाल्नु आइहाल्नु।
ल यसरी छ है खाना। आज कार्यक्रम छ हौ भाइ। ल है, कोही खाने यतातिर कार्यक्रम हुँदैछ, कोही हात धुने, कोही यता बाँड्ने कार्यक्रम। सेवा दाजु, दाजु सन्चै हुनुहुन्छ?
बाँचेको छु, बाँचेको बाँचेको छु।
दिनेश दाई पनि आउनुभएछ। दाजु आज के हाम्रो प्रोग्राम पो हो यस्तो?
अब हाम्रो यहाँ आज यो इन्जिनियरहरू जति पनि आएको छ, मूर्तिकारहरूको सँग यहाँ कुरा हुन्छ, तिनीहरू सबै बसेर हामी सबै बसेर निचोड निकाल्नु आज सकेन भोलि पनि गर्नुपर्छ है।
हजुर हजुर,
त्यस्तो छ र सबैको हितमा, पब्लिकको हितमा बनाउने हो यो।
ए हजुर हजुर हजुर,
हाम्रो एउटा मूर्ति छ जो हाम्रो राईहरूको
प्रतिमाकै मूर्तिको।
त्यो त्यसलाई चाहिँ हामी सबैको मिलेर हामी सबैको साझा भनेर एउटा मान्नुपर्छ, सबैको सहभागिता।
हजुर हुन्छ, हस् हस् दाजु, हस्। ल लिनुहोस् लिनुहोस् लिनुहोस्। म्याक्स दाजु केरा पाकेर सबै त्यहाँ गली गएको छ हौ, तपाईँ यता खानामा छिरिहाल्नु भएछ। धेरै सम्झेँ तपाईँलाई हो, कसम। भिडियो बनाएको छु म्याक्स दाइ, केरा पाक्यो भनेर त्यो भिडियो हेर्ने होइन। ल हेर हाँस्नु भएको हो, अस्तिको केरा कुहिएछ नि त।
कुहियो राम्रो हो त्यसो भए त।
अनि
सुरुको श्रमदान भएको थियो। त्यो श्रमदानमा चाहिँ हामीले पानी ट्याङ्कीमा खाना पकाएर चाहिँ यहाँ यही डाँडामा लिएर खुवाउने भनेर भन्यौँ र त्यो दिनदेखि कन्टिन्यू 4 दिन चाहिँ मैले चाहिँ यहाँको श्रमदान गर्ने श्रमदातालाई उहाँले पठाउनु भएकोबाटै खुवाएँ र थोरै उफ्रिएको थियो र त्यो उफ्रिएकोमा चाहिँ फेरि चाहिँ थपेर चाहिँ आज हाम्रो आदरणीय नाना रेणुका साम्पाङ राई नानाकै विशेष उहाँले पठाउनु भएको सहयोगले आजको हाम्रा र यो ऐतिहासिक एउटा सुम्निमा र पारुहाङको प्रतिमाको चाहिँ आज चाहिँ मूर्तिकारहरूको वर्कसप हुँदैछ। यो पहिलो एउटा ऐतिहासिक काममा पनि मैले उहाँको नामलाई नै मैले जोड्न चाहेँ र उहाँले नै पठाउनु भएको रकमले चाहिँ आज चाहिँ एउटा होइन मैले खाना खुवाउँदैछु र उहाँलाई चाहिँ म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
पूजा
आदरणीय नाना, उहाँले 1,68,000 सुम्निमा पारुहाङलाई प्रतिमा निर्माणको निम्ति पनि सहयोग गर्नुभएको थियो र विभिन्न मैले चालेको अभियानहरूमा साथ सहयोग गर्नुहुन्छ र म एकदमै मेरो भित्र हृदयदेखि हाम्रा नानालाई धन्यवाद दिन चाहन्छु।
हजुर सन्चै। हजुरलाई
खाना त मैले भन्नुभन्दा पनि तपाईँले स्वाद चाखिसक्नु भएको छ होइन। सानो सानो बिहे भोजभन्दा हाम्रो काम चाहिँ कम छैन।
बाकुलो दाल आमामामा
कुहेपछि सम्झ्यो अरे, त्यो राम्रो हुँदा सम्झेन, कुहिसकेपछि कम्ती सम्झिन दाजु पऱ्यो क्या हुन्छ नि त।
ठ्याट
के अनि त्यो काटे यत्रो काटेको थियौँ कि पछि
मा
कुहिसक्यो छ।
हामीलाई पनि राख्ने ल ल भनेर कि दाइ कम्ती सम्झिन कुहिसकेपछि पो अरे।
सुन्नु न दाजु, एउटा काटो 3वटा उम्रिदिन्छ, अब 3वटा पसाउँछ, 8वटा कि 9वटा भइसकेको छ यहाँ।
होइन, मास्टर
हो र एउटा लैजाउँ, एउटा लैजाउँ,
म्याक्स मास्टरले कुरा गर्ने नै यस्तै हो।
पाकेपछि
होइन पाक्छ लगेर जान्छु,
पाकेपछि त्यो पनि
पैसा दिन्छु, पैसा दिन्छौ,
माग्न नि पाइन्छ र भने पैसामा नि पाइन्छ।
ती पकाएर।
कति? म त मर्छु हौ।
उहाँको पैसा सबै उठाएर दिन्छु, लु लान्छु ल।
त्यसरी पाइन्छ?
माइकबाटै बोल्नुपर्छ। त्यता जानु पाइँदैन, त्यता जानु पाइँदैन नानी हो। आऊ यता बाहिर आऊ। कहाँ छिर्यो त्यता? त्यो फोहोरहरू सबै बोकेर आउनु ल यता।
त्यो फोहोर त के हो रास?
तपाईँ लाग्नु हुने क्यान्सर?
नगरकोटमा गएर समिति बनाउँदैन हजुरले, हामी तल प्रेम पथमा सकेर आउँछौँ ल।
ल, आर्किटेक्ट, इन्जिनियर, मूर्तिकार कसरी याद गर्दिनँ त्यो, मैले त्यो कमेन्टको एन्सर दिइसकेँ।
त्यो नयाँ झन्डा फेरेको याद गर्नुभयो तपाईँले? अनि यसरी नखिच्दा चाहिँ राम्रो आउँदैन सुमन, के हो त्यो तरिका? पुरा उयो जस्तो फोटो खिच्दा।
घाम ताप्ने होइन, अब यस्तै त हो नि। गरिरहेछु दाइ, आइरहेछ। आजको भिडियोमा अगाडि तपाईँ नै हो। त्यस्तो हो।
ओके, नाइस क्वेसन। एरियल भ्यू चाहिँ अहिलेसम्म मूर्तिको लागि भनेर विशेष गरी लिएको छैन दाजु। एरियल भ्यू तपाईँको फ्यु एरियल सटहरू चाहिँ छ, तर त्यो एरियल सटहरू चाहिँ अस्ति हामीसँग यहाँ तपाईँको यो मङ्सिर 9 गते खिचेको बेलामा, शिलान्यास गर्ने बेलामा चाहिँ एरियल सटहरू लिएको छ ड्रोनको निकै। अब त्यो एरियल सट र अहिले हामीले यसको लागि फोकस गरेको एरियल सट चाहिँ अलिक नमिल्ला। त्यसको लागि यदि तपाईँहरूलाई एरियल सट चाहिन्छ भने हामीले संस्थाबाट फलोअप गराउन सक्छौँ त्यो विषयमा।
यसलाई चाहिँ अलिकति त्यसको त्यो हाइट अनुसारले अलि तल्लो पोइन्टबाट माथिल्लो पोइन्टबाट हेर्नु भयो भने
ए ओके ओके ओके,
सजिलो होला कि। अब यो भूगोल हामीले अहिले ठ्याक्कै नापेर के गरेर जानुभन्दा पनि एरियल सर्च छ भने अनि यसको टेन्टेटिभ नाप थाहा भयो भने कहाँनिर प्लेस गर्दा राम्रो होला होइन।
हजुर हजुर,
यो ठुलो मूर्तिमा के हुन्छ भने तपाईँ हामी जति ठुलो संरचना बनाउँछ उसलाई अगाडि त्यति फिल्ड चाहिन्छ क्या।
तपाईँको ओपन फिल्ड भन्नुभयो होइन?
हो, त्यो अनुसारले हामीले यहाँ गर्दा यसो होला भन्ने कुराहरू चाहिँ अहिले त्यो अलिकति गाह्रो विषय भएकोले
ओपन।
भने जस्तै हुन्छ नि फेरि हामी
जति ठुलो काम गर्छौँ त्यति उसलाई चाहिँ हामीले लास्टमा हामीले यो सुन्दरतालाई कहाँनिर कैद गर्छौँ भन्दा आउने पर्यटकको क्यामेरामा गर्छौँ। अनि त्यो आउने मान्छेले चाहिँ उसले त्यो मूर्तिको फोटो खिच्दाखेरि चाहिँ भने जस्तो राम्रो फोटो निकाल्न सकेन भने राम्रो काम भयो भने त्यो प्रचार प्रसारै हुँदैन। जस्तै हामीले विगतमा गरेको कामहरू
तपाईँले विगतमा गर्नुभएको कामहरूमा चाहिँ त्यो कुरा चाहिँ तपाईँले फिल गर्नुभयो कि?
हो, तपाईँको यो खोटाङमा त्यत्रो ठुलो यलम्बर बन्यो, यो भौगोलिक अध्ययन नभएको कारणले उसलाई त्यो गएर अगाडि त्यो मान्छे टुरिस्टलाई चाहिँ फोटो खिच्दा चाहिँ उसको खुट्टा मात्रै आउने अथवा टाङमुनि आउने, त्यो मूर्तिको फोटै आउँदैन राम्रो।
ओके, मूर्तिसँग मान्छेको स्केलको फोटै आएन।
हो, त्यो हुँदै हुँदैन, त्यो उसलाई अगाडि स्पेसै छैन क्या त्यो खालको। त्यो भएर
एकदम राम्रो पोइन्ट। यो कुराको तपाईँको सरदार वल्लभभाइ पटेलको मूर्तिको डिजाइनमा परबाट पस्ने ठाउँ छ नि, हजुरले याद गर्नुभएको छैन। हो, यही तपाईँले भएको क्वेसनको एन्सर हो कि त्यो चाहिँ तपाईँको किन परबाट बाटो, त्यो बाटो त्यहाँबाट बनाउँदा भइहाल्छ, करोडौँ पैसा जोगिन्थ्यो होइन।
खेतमै आएर गर्दा हुन्थ्यो नि त।
त्यो भएर तपाईँको अघि मैले चाहिँ भिजिटर आउँदाखेरि फोटो खिच्दाखेरि होइन, जस्तो उहाँले हिजो लिम्बू घरमा फोटो खिच्नुभयो ज्येष्ठ नागरिक पार्कमा, गेटमा उभिँदाखेरि 0.6 र 0.5 क्यामेराको एङ्गलले चाहिँ ठक्क दुईवटा घर ठक्क मान्छे आउँछ कि। त्यो डिजाइन पर्फेक्सनमा त्यो पनि एड गर्नुपर्ने हुन्छ। तपाईँले भन्ने कुरामा हामी यो पछिको भेटको लागि र पछि तपाईँलाई चाहिएको रेफरेन्सको लागि हामी यो तयार गर्छौँ है। मैले नोट गर्दैछु हजुर। क्यारियर गर्नु।
हुन्छ हुन्छ, त्यो विषयमा त हो तपाईँले भन्नुभएको। यतापट्टिबाट हामीसँग अलिकति ओपन स्पेस भयो भने फोटो खिच्नुको लागि मात्र नभएर अरू विभिन्न कुरा गर्नको लागि पनि सहज हुन्छ एक हिसाबले, त्यो पनि ठिक हो। प्लिज केही क्वेसन तपाईँहरूलाई सोधिदिनुहोस् न,
म त यसो गर्दा पनि हुन्छ, हजुरको त्यो सर्टेन एक्सपिरियन्स अब हजुरले भन्नुभयो कि एउटा पार्ट अफ एक्सपिरियन्स भयो होइन, उहाँ त्यो स्ट्याचुको खुट्टा मात्रै आउने, हजुरको त्यस्तो केही छ भने सेयर गर्नुहोस् अनि हामी त्यसलाई उ गरौँला।
सबैले भन्दा हुन्छ, म बोलौँ अलिकति।
हजुर बोल्नु, हजुरको त अघि आधा कल्चर भएको छ, कुरा गर्नुहोस् न, निकै राम्रो कुराहरू गर्दै हुनुहुन्थ्यो, ठक्क त्यतिखेर उठाएको।
बोल्नुहोस् न बोल्नुहोस् न।
ए ल्यान्डस्केप यसलाई चाहिँ अहिले जुन कुरा आयो नि, योभन्दा पनि अरू कुराहरू पनि छ, जस्तो यसले लोड बियरिङ गर्ने क्यापेसिटी कम छ भन्ने कुरा छ, चुरेको क्यारेक्टर आएको छ भनेपछि हामी यहाँ जोखिमपूर्ण निर्माण हुन्छ होइन।
त्यसले गर्दाखेरि हामीले चाहिँ अब यही ठाउँमा गर्दाखेरि हेर्ने भ्यूको डिस्टेन्स पनि नपुग्ने होइन, अनि अरू एक्टिभिटिजहरू बाहिर गर्नुपर्ने ओपन एयरको एक्टिभिटिजहरू पनि हामीले केही पनि गर्न नपाउने भयौँ नि। जस्तो अब कहिलेकाहीँ दिवस होला होइन, अब सुम्नीमा पारुहाङकै एउटा कुनै तिथिमिति होला, त्यो बेला विशाल मान्छेहरू चाहिँ उपस्थित हुँदा उभिने ठाउँ त चाहियो नि त, यहाँ कहाँ उभिने त, त्यो स्पेसहरू छैन।
उँभौली उधौली।
त्यसले गर्दाखेरि केही निर्माण गर्नु पर्यो भने भवनहरू के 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 अघि हामी इन्जिनियर साहबले भन्नुभयो, उताबाट आउँदाखेरि गर्मी बढी, वर्षभरिमा बढी गर्मी हुने भएकोले बाटोमा आउँदाखेरि अलिकति रेस्ट गरिहाल्ने, अलिकति ओत लाग्ने ठाउँहरू बनाउँदै भनेपछि त्यो ओत लाग्ने ठाउँले पनि स्पेस लिइदिइहाल्छ कि।
हजुर हजुर,
त्यसले गर्दाखेरि अलिकति यो ठाउँमा अब यति भावनाले यहाँसम्म आइसकेको काम छ, यो अझ राम्रो होस् भन्ने दृष्टिकोणले हामीले टेक्निकल पाटोबाट है, यहीँ पनि नहुने चाहिँ होइन, होइन, यो हुन्छ, यहीँ पनि अरू उपायहरू निकाल्न सकिन्छ। स्पेस बढाउन यता भाग्ने ठाउँ पनि छ छन चाहिँ। अब यता भाग्नु पर्यो भने चाहिँ मेरो आइडिया के छ भन्दाखेरि यसलाई हामीले कन्सल्ट गर्न सक्छौँ कि बिल्डिङलाई, स्ट्रक्चरलाई कन्सल्ट गर्न सक्छौँ। यो सबै काटेर फ्याँकेर स्ट्रक्चर बनाएर अनि फेरि त्यसलाई चाहिँ प्रकृति मैत्री हुने गरी माथिबाट सोइल चाहिँ गरेर अनि त्यसमाथि चाहिँ हामीले कलाकृति स्थापना गर्ने।
कम्प्याक्सन गर्न सक्छ, कम्प्याक्सन गर्न सक्छ।
त्यो कलाकृति पनि चाहिँ नेचर फ्रेन्डली होस्, किन भन्दा मुन्दुमले त प्रतिमा बनाउनु नै भनेको छैन, मुन्दुममा प्रतिमाको कहीँ पनि केही कुराकानीहरू छैनन् र अहिलेसम्म आदिवासीहरूले विश्वभरिमा गर्दै आएको प्र्याक्टिस हेऱ्यो भने विश्वमा प्रतिमाहरू छन् तर काठका छन्, ढुङ्गाका छन् होइन, अब त्यो अलिक नेचर फ्रेन्डली छन्, प्रकृतिलाई नै जोडेर छन्। त्यसो भएको त्यो पनि विचार गर्नुपर्छ होला, अनि यसको दार्शनिक पाटो पनि विचार गर्नुपर्छ होला। भू उपयोग त्यही ढङ्गले गर्नुपर्ने हुन्छ। यहाँबाट हामी दुई तला तल कल्पना गरौँ, सबै यसलाई सपाट गरेर तलबाट त्यो प्रकारको स्ट्रक्चर बनाउनु पर्यो जो चाहिँ पिरामिड टाइपको होस्, जसले चाहिँ लोडलाई चाहिँ फैलाइदियोस् कि तल गएर। त्यसो गर्दा त बालुवामाथि त हुन्छ, अब यो चुरेमा नहुने कुरा छैन। त्यसो गरेर हामीले तल फ्ल्याट गर्ने गरी गऱ्यौँ भने पनि हुन्छ कि भन्ने मेरो चाहिँ म अलिकति परम्परागत वास्तुतिर ध्यान दिएको मान्छे भएको हुनाले अब मेरो यो आधुनिक निर्माणको पाटोमा त म धेरै जान्ने छुइनँ, तर त्यो कुरालाई चाहिँ हामीले हेर्ने हो भने त्यो ढङ्गले हामीले सिर्जना गर्न सक्छौँ। र अब तल भएका कोठाहरूलाई हामीले सङ्ग्रहालयको रूपमादेखि लिएर यहाँ धेरै कुराहरू चाहिँ हामी त्यसैमा अटाउँ, त्यो एउटा आफ्नै प्रकारको पनि हुनसक्छ। यो खालि एउटा कल्पना र एउटा ऊ हो होइन, अब यसै गरी नै सिर्जना हुने हो नि त। यति भूमि चाहिँ हामीलाई ओपन स्पेस जहाँ चाहिँ ठुल्ठुलो भेलामा हामी उभिन सकौँ। यहाँ त मलाई लाग्छ अहिले पनि यहाँ मेयर साहब आउँदाखेरि यहाँ आँट्दैनौँ हामी, अहिले पनि आँट्दैनौँ। भनेपछि अब यो निर्माण सम्पन्न भइसकेपछि त हामी उभिने त स्पेस पुग्दैन र विदेशको ब्याकग्राउन्ड पनि छ, स्काई पनि भेटाउँछ, आकाशको कुरा पनि छ नि मुन्दुममा होइन, आकाश पनि भेटाउँछ। त्यो हिसाबले अलिकति फेरि केही पनि सोच्नु पनि पर्छ कि भन्ने लाग्यो है। प्रतिमाको आकृति बनाएर मोडेल बनाएको मोडेलमा साँचो लगाउने, साँचोलाई अस्थायी रूपमा यहाँ जोइन गर्ने, अनि हामीले चाहिँ ढुङ्गाका ब्रिक्सहरूलाई प्याच गरेर गर्न सकिन्छ कि होइन, भित्र चाहिँ कोलम बिम र आरसिसी गरेर नेट बुनेर त्यो गर्नु सकिन्छ। त्यस्तो छ प्र्याक्टिस, अरूतिर धेरै ठाउँमा त्यस्तो गरिएको छ।
छ छ छ छ।
त्यो जुगौँसम्म त्यो 100 वर्ष सहज रूपले अगाडि बढ्न सक्छ, त्यसमा खास इरोज पनि नआउने खालको ढुङ्गा हामीले त्यो गर्न सक्छौँ। र ढुङ्गा जहाँसम्म लाग्छ हाम्रो यो यही स्थानीय रिसोर्सकै रूपमा पनि हामी चाहिँ भेट्न सक्छौँ जस्तो लाग्छ। त्यो गऱ्यौँ भनेदेखि हामीले यहाँको कन्स्ट्रक्सन पनि ढुङ्गासँग जोडेर मेसिनहरू ल्याएर एउटा ठुलो फ्याक्ट्री खोल्यो भने हामीले गजबले निकाल्न सक्छौँ जस्तो लाग्छ। बाटो पुर्याउने अनि त्यही ठाउँमा खानी खोल्ने र ढुङ्गाका ब्रिक्सहरू चाहिँ उत्पादन गर्ने गऱ्यो भने यो चाहिँ जुगौँसम्मका लागि एउटा ऐतिहासिक मोनुमेन्टको रूपमा इस्टाब्लिस हुन सक्छ।
धन्यवाद सर।
उठाएन।
सुमन भाइ बोल्न आँटेको?
होइन, म होइन, अलिकति तपाईँ।
ए।
सरले पनि एउटा राम्रो कुरा दर्शाउनु भयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
सरले अब माथिको डाँडालाई हेरेर माथिको डाँडातिर पो सिफ्ट गर्ने भन्ने कुरा लिएर आउनुभयो।
यो चाहिँ यथावत हुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ हामी एक्टिभिटिज गर्न सक्यौँ नि त, त्यसो त्यहाँ चाहिँ हेर्न पनि सकियो।
हजुर हजुर सर। हजुर, यसको लागि चाहिँ सर अब के पनि छ भने डेडिकेटेडली चाहिँ हामीले यही भूमिमा गर्ने भनेर हामीले एउटा लिएको छौँ भने चाहिँ हाम्रो एउटा डिरेक्सन पनि के पक्रेको छौँ भने चाहिँ हामी लगभग लगभग हाम्रो संरचनाहरू चाहिँ यहीँ आउँछ भने लगभग लगभग हामी फिनिस रूपमै
त्यो पनि हुन्छ।
त्यो पनि भयो।
नै गइसकेको छौँ।
सालबासीले जुमबाट माटो पानी ढुङ्गाहरू ल्याएर यहीँ अब शिलान्यासै गर्न सक्नुभयो क्या।
यहाँ ठ्याक्क हामीले उयो पनि शिलान्यास पनि गरिसक्यौँ।
शिलान्यास भइसक्यो।
होइन, उहाँले भन्नुभएको आर्टिस्टिक भिजन हो होइन, उहाँले भन्नुको भिजनलाई चाहिँ फेरि एक स्टेप अगाडि सार्दा कस्तो हुन्छ अब हामीले सोचौँ न होइन।
हजुर हजुर।
किन भन्दाखेरि तपाईँको जस्तो क्यानाडाको ल्यान्डस्केपहरू अहिले संसारमा सबैभन्दा अनटच ब्युटीहरू हो के। त्यहाँ न मान्छेले घर बनाउनु दिन्छ, न बाटै भत्काउनु दिन्छ, न के दिन्छ। त्यो भनेको तपाईँ त्यो हाइवेमा एकचोटि पस्नुभयो भने एक घन्टा ल अहिले पस्नुभयो भने हेर्नुभयो भने त्यो हिमाल डाँडा बाटो चिटिक्क देख्छ होइन। तपाईँ एकछिन सुत्नुहोस्, 2 घन्टा 1.5 घन्टा सुत्नुहोस्, फेरि हेर्नुहोस् गाडी कुदिरहेको छ त्यही देख्छ कि। त्यत्रो ठुलो भूभागलाई अब त्यो नेचुरल ब्युटी अनटच छ कि तपाईँको। एउटा तपाईँको त्यसको छेउमा सानो पोखरी जमेको छ, अनि एउटा तपाईँको म्यापलको रुख छ, त्यो राम्रो छ, मान्छे रोकिँदाखेरि हेर्न चाहन्छ भने त्यहाँको वरिपरिको रेलिङहरू पनि काठको हुन्छ क्या तपाईँको। काठको हरेक कति कति वर्षमा चेन्ज गर्दा उहाँको अब लाखौँ करोडौँ बजेट गइरहेको हुन्छ। कङ्क्रिटको बनायो भने त वर्षौँ खप्छ नि त, तर स्टिल काठकै हुन्छ क्या तपाईँको। हामी भिजिट गर्दाखेरि हाँस्थ्यौँ के, यस्तो धनी देश यस्तो खतरा हेरेर त काठको लगाएको भनेर। तर यो बुझ्नको लागि के हो, अहिले म जब यहाँ आइपुगेँ होइन, तब यो कुरा बुझ्दैछु कि मैले। भनेपछि हामी एउटा लजिक कुरालाई बुझ्न त्यत्रो टाइम स्पेन्ड हुन्छ भने हजुरले भन्नुभएको कुरालाई, हजुरले जुन यो डाँडाको कुरालाई चाहिँ एउटा कल्पनामा जोडेर भन्नुभयो होइन, अब त्यता त अब हाम्रो एरिया नभए पनि त्यो एरिया र यो एरियालाई चाहिँ ब्लेन्ड कसरी गर्ने भन्ने कुरा उहाँको कुरालाई पनि हामीले एकदम राम्रो ल्यान्डस्केपिङ, पार्ट अफ ल्यान्डस्केपिङ पर्छ होइन। मैले नोट चाहिँ गरिरहेको छु। अब यस्तो कुराहरू चाहिँ पछि हामी डिस्कसन गर्दा कहाँ पुग्छ भन्ने कुरामा हजुरहरूलाई अपडेट भइहाल्छ है त्यसमा।
सर, म पनि एउटा सानो कुरा राख्नु पर्यो सर।
आउनुहोस् न।
ल,
हाम्रो कुराको के अरे हामी भावनामा मजाले गएर यो कुरा जाँदैछ भने तलको कुरालाई चाहिँ स्किप गरेर यहीँ समाप्त पनि गर्न सक्छौँ है। तलको लागि एकदम
सम्पूर्ण नमस्कार। हाम्रो भक्तजीको कुरा र हाम्रो विक्रम सरको कुरा होइन, र उहाँहरूको कुरालाई यसो मैले बुझ्दाखेरि मेरो व्यक्तिगत कुरा होइन, मैले बुझ्दाखेरि चाहिँ कस्तो भने अब हामीले चाहिँ यो ठाउँको एउटा अस्तित्वलाई पनि जोगाउनुपर्छ सर्वप्रथम त होइन। त्यो चिन्ने डाँडा भन्दै गर्दाखेरि होइन, चिन्ने डाँडाको महत्त्व चाहिँ के हो होइन, हामीले चाहिँ यसलाई चाहिँ गमगुम खारेर चाहिँ यसलाई ठुलो रूपमा चाहिँ यहाँबाट होइन, यो त ठाउँै अलिक सेन्सिटिभ ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ भाइब्रेटहरू विभिन्न किसिमका यहाँ लोडहरू चाहिँ यहाँनिर गर्दै गर्दाखेरि अझ यो कमजोर हुने भौगोलिक हाम्रो यो ठाउँ भएको हामीले महसुस गऱ्यौँ होइन। अब सबैको कुराहरू बुझ्दाखेरि चाहिँ कस्तो भने यही ठाउँलाई यति नै होइन जुन ल्यान्ड छ देखिएको होइन, यसलाई नै चाहिँ कसरी चाहिँ मोडिफाई गर्न सकिन्छ त्यो एकदम रियली रूपमा के होइन, लाइटली होइन। अब यसलाई चाहिँ खनेर चाहिँ निकै ठुलो फाँट बनाइयो भने अब यहाँ चाहिँ कस्तो भने भोलिको दिनमा सानो एउटा ठाउँ मात्रै पायो भने त त्यही नै हुन्छ नि त पहिरो जाने ठाउँ त। जति पनि अहिले पहिरो जाने ठाउँहरू देखिएको चाहिँ यस्तै कारणले क्या, यो चाहिँ हामीले चाहिँ प्रकृतिसँग चाहिँ अलिकति अब हाम्रो एक प्रकारको जुदाइ जस्तो हो नि त। हामीले भत्काउँछौँ, अब भत्काइसके पछाडि स्टार्ट उनीहरूले गर्छ क्या, अनि फेरि होइन उनीहरूले प्रकृतिले पनि भत्काउन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ यति ठाउँ पनि उपयुक्त चाहिँ बनाउन सकिने एउटा आधार चाहिँ होइन, जस्तो फ्रेममा आउन सक्ने भनेको चाहिँ हामीले चाहिँ मूर्तिलाई चाहिँ यता राखेर होइन भ्यू पोइन्ट होइन, जस्तो उताबाट चाहिँ हामीले लिने क्या होइन। त्यसो गर्दाखेरि तलबाट ब्याक साइडबाट देख्छ होइन विशाल होइन। हुनु चाहिँ अब खासै उताबाट देखिँदा राम्रो हुन्थ्यो, तर देखिँदैन नि त, अनुहार त्यसरी देखिँदैन नि त। तर यताबाट चाहिँ तपाईँको ब्याक यता यो बढेर फ्रन्ट लाइन उताबाट पारेर अनि त्यो डाँडाबाट सबैतिरबाट फोटो खिच्दा आउन मिल्ने, फ्रन्ट साइड आउन मिल्ने होइन, त्यो क्यामेरामा क्याच हुन सक्ने खालको हामीले त्यो पनि कन्सेप्टबाट पनि जान सकिन्छ जस्तो लाग्छ। त्यसो गर्दाखेरि चाहिँ यता पर्याप्त ठाउँ छ, पर पर हामीले चाहिँ कुनै सभा केही गरियो भने पनि त्यताबाट पनि यता यो भ्यू लिन सकिन्छ क्या। त्यो हिसाबले पनि अनि त्यसमा अब उत्तरतिर पनि फर्किन्छ नि त होइन। त्यो एउटा अब कल्चरकै उयसमा आधारमा पनि एउटा विदहरूले पनि वर्ष चाहिँ उत्तरतिर फर्काउनुपर्छ भन्ने मान्यता पनि छ होइन। त्यसो गर्दाखेरि चाहिँ यता प्रशस्त मात्रामा ठाउँ छ क्या, यताबाट भ्यू लिन सकिन्छ त्यो हिसाबले। अनि यही ठाउँलाई हामीले कभरेज गरेर लाइटली गर्न सकिन्छ भन्ने लागेको मलाई चाहिँ।
कभरेज गर्न सकिन्छ।
हस् त, धन्यवाद।
दाजुको एउटा पोइन्ट टिप्पणी गरेर मलाई एउटा पोइन्ट दर्शाउनु मन लाग्यो सबैकोमा होइन। एउटा पोइन्ट के दर्शाउनु मन लाग्यो भने दाजुले के भनिदिनु भयो भने मूर्तिको विषयलाई चाहिँ अब पोइन्ट अफ भ्यू त्यसलाई कसरी बनाउने भन्ने विषयमा अघि हाम्रो गोपाल सरले भन्नुभयो जस्तै क्यामेरामा कसरी क्याप्चर गर्ने भन्ने विषयको कुराहरू आउँदै गइसकेपछि दाजुले पनि कतापट्टि राख्दाखेरि चाहिँ क्यामेरामा आउँछ। यहाँ चाहिँ के भइदियो भने के भइरहेछ भने हाम्रो विचारमा चाहिँ आँखालाई एकदम धेरै प्राथमिकता दिइरहेछौँ हामीले। आँखालाई एकदम धेरै प्राथमिकता दिनै पनि पर्छ होइन, दिनु पनि पर्छ र दिइ पनि रहेछौँ। अब त्यो दिँदा दिँदै अब आँखालाई प्राथमिकता दिँदाखेरि चाहिँ दाजुले एउटा कुरा राम्रो पोइन्ट अगाडि पनि यो पोइन्ट डिस्कस भएको हो। अब योचोटि यो मौकामा सबैजना तपाईँहरू भेला हुनुभएकोमा है, मूर्तिकारहरू सबैजना भेला हुनुभएकोमा अब तपाईँहरूलाई के लाग्छ, एउटा मूर्ति चाहिँ सहरतिर फर्किनुपर्छ कि कुनै एउटा ठाउँमा आइसकेपछि त्यो आउने मान्छेको गेस्टको अगाडि फर्किनुपर्छ, मूर्ति कता फर्किनुपर्छ तपाईँलाई लाग्छ? अब मूर्ति दाजुले ठ्याक्क राम्रो पोइन्ट झिक्नुभयो। यो विषयमा मैले धेरै सोचेँ, तर कोहीसँग म अलिअलि कुरा गर्दा गर्दाखेरि पनि केही निचोड त नभनौँ, केही विवाद त्यहाँ आउँथ्यो। यो विषयमा अब तपाईँहरू पनि आफै विचार गर्दाखेरि मूर्ति चाहिँ हाम्रो दाजुले भन्नुभयो उत्तरतिर फर्केको हुनुपर्छ। हाम्रो दार्शनिक यतापट्टि मुन्धुमको दर्शनले के भन्छ भने हाम्रो सुम्निमा पारुहाङ चाहिँ हाम्रो प्रकृतिसँग जोडिएको, हाम्रो सुम्निमा आमा चाहिँ हाम्रो धरती माता हो अनि पारुहाङ चाहिँ हाम्रो आकाश पिता हुन् भनेर लेखिएको छ है। अब त्यसको आधारमा विचार गरेर भन्दाखेरि अब मूर्ति चाहिँ यतापट्टि, मूर्तिको अनुहार चाहिँ यतापट्टि फर्केको हुनुपर्छ कि यतापट्टि फर्केको हुनुपर्छ? कसलाई सुरुमा निमन्त्रणा दिने मूर्तिले? यहीँ हामीसँग भएको तल धरानको बासिन्दाहरू, यहीँको सहरलाई अथवा इटरीलाई चाहिँ हाम्रो दिने कि पोइन्ट अफ भ्यू आउने गेस्टलाई दिने? आउने गेस्टलाई दिँदाखेरि ढाड यतापट्टि जान्छ, सहरकोलाई दिँदाखेरि आउने गेस्टलाई ढाड फर्किन्छ। तपाईँहरूको विचारमा चाहिँ के उचित हो, के ठिक हो, तपाईँहरूलाई के लाग्छ यो विषयमा?
पूर्व र दक्षिण हो नि, लाइटको हिसाबले हो।
मलाई चाहिँ कस्तो लाग्यो भने जस्तै मूर्ति यता फर्काउने अघि जस्तै भक्तजीले भन्नुभयो त्यो कुरालाई नै मैले अलिकति थप्दै, जस्तै मूर्तिलाई हेर्नको लागि एउटा अगाडि एउटा डिस्टेन्स चाहिन्छ, ठाउँ चाहिन्छ भन्ने कुरा आयो नि, फोटो खिच्नको लागि अथवा जोसुकै हेर्नको लागि हामीले मूर्ति वहीँ परै निर्माण गऱ्यौँ भने त त्यहाँबाट त हेर्न अप्ठ्यारो होला।
हजुर हजुर हजुर
अर्को कुरा भनेको चाहिँ जस्तै अघि हामी त्यहाँबाट इन्ट्री गर्दै गर्दाखेरि त्यहाँबाट हजुरले यो चाहिँ गेट हो, यहाँबाट हामी इन्ट्री गरेको छौँ भन्नुभयो नि, त्यो तरिकाले इन्ट्री नगराएर यदि मूर्ति हामीले कि यो साइडमा कि यो साइडमा फर्कायौँ भने पनि मूर्तिलाई चाहिँ यसरी फर्केर तलबाट आएर यसरी यताबाट चाहिँ हेर्ने बनाउने हो कि अगाडिबाट होइन, सिधा पछाडिबाट इन्ट्री नगरेर ढाड, मूर्तिको ढाड हेर्दै नगरेर, किन त्यहाँ त रुख रोप वृक्षारोपण गरेर के के गरेर त्यसलाई अलिकति ब्याकग्राउन्ड बनाउन सकिन्छ।
हजुर हजुर तपाईँको हो
अनि अर्को कुरा आयो जस्तो कि यो ठाउँको चाहिँ माटो चाहिँ अलिक कमजोर छ भन्ने कुरा नि आयो होइन। हामीले चाहिँ जस्तै बर पिपल स्वामी प्रजातिका जुन बोट बिरुवाहरू छ नि, त्यो बोट बिरुवालाई चाहिँ प्रशस्तै लगाएर चाहिँ 5-7 वर्ष 10 वर्षमा चाहिँ यहाँ चाहिँ एउटा एक खालको हरियाली जङ्गल अथवा त्यसले पनि त्यसको आयु रहन्जेलसम्म, त्यो रुखको आयु रहन्जेलसम्म चाहिँ त्यसले पनि यो प्रकृतिलाई, यो माटोलाई थेगेर राख्छ नि त होइन।
हो
त्यो तरिकाले पनि उ गर्न सकिन्छ भन्ने मेरो कुरा
हजुर,
यति नै।
धन्यवाद दाजु, धन्यवाद। तपाईँको दाजु यो पहिलो जुन तपाईँको एउटा विचार छ नि, जस्तै कि यतापट्टिबाट गेट हुन्छ अनि यसरी ट्याक्कसँगले आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ यतै फर्केको भन्ने विचार, त्यो कुरालाई एक तरिकाले हो ठिक पनि हो। जस्तै कि घुमेर पो हेर्ने हो कि, जस्तै कि कुनै कुनै हामी देवालय तपाईँहरू विचार गर्नु होला, हामी जहिले पनि परिक्रमा गर्दाखेरि पनि कुनै पनि मन्दिर अथवा कुनै पनि देवस्थान परिक्रमा गर्दाखेरि हामी जहिले पनि दाहिने हातले मोड लिएर यसरी गर्छौँ होइन, परिक्रमा जहिले पनि त्यसरी लिएर गरिरहेको हुन्छ। अनि त्यो हिसाबमा तपाईँको भन्न खोज्नु भएको कि त परिक्रमा गरेर पो कि त कुनै एउटा साइडबाट पो लिएर पो त्यसरी डिस्प्ले गराउने हो कि not directly यसरी, त्यो भन्ने कुरा पनि ठिक हो। अनि अर्को कुरामा चाहिँ तपाईँले यो वृक्षारोपणको कुरा जुन गर्नुभयो नि, त्यो कुनै पनि स्वामी पिपलहरूले लिएर यो त तपाईँले भन्नुभएको कुरा एकदम ठिक पनि हो। किनभने योभन्दा अगाडि यो यसरी समतल जमिन पाउनु हामीले रिसिभ गर्नुभन्दा अगाडि चाहिँ यहाँ घरहरू टन्नै थिए।
के हो
हामीसँग घर टन्नै भएको कारणले गर्दाखेरि हामीसँग यहाँ लगभग लगभग रुख भनेको त लगभग लगभग एउटा थिएन पनि होला, यही रुख मात्रै होला यहाँबाट यतिमा भएको है।
भनेपछि कता कता अब हामी यो संस्थागत हिसाबले अथवा केही कुरा हामीले नयाँ ल्याउन लागेको छौँ भने हामीले अब वृक्षारोपणको दृष्टिकोणबाट पनि एकचोटि हेर्ने एउटा स्कोप पायौँ। अब त्यो विषयलाई चाहिँ हेर्नको लागि चाहिँ यो मैले एउटा हात्ती सरको मास्टर्स गर्दै गरेको बोटनी सरसँग कुरा गरेको थिएँ क्या यो विषयमा चाहिँ। कुनै पनि ठाउँमा ल्यान्डस्केपिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुपर्ने रहेछ भने तपाईँको माटो चाहिँ 1 मिटरसम्म खनेर त्यो माटोको कस्तो जात छ भनेर चाहिँ तपाईँले यो झुम्कामा तपाईँको एउटा डिपार्टमेन्टै रहेछ क्या, माटो परीक्षण गर्ने। त्यो माटो परीक्षण गरिसकेपछि चाहिँ त्यो माटोमा तपाईँको नाइट्रोजनको मात्रा, तपाईँको यो अरूको यो अक्सिजनको मात्रा के कस्तो छ भन्ने त्यो एउटा पुष्टि भइसकिसकेपछि त्यो अनुसारको चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ बेस्ट कुनै पनि ठाउँको लागि। र कहिलेकाहीँ चाहिँ तपाईँको कुनै हरेक वृक्षारोपणले चाहिँ तपाईँको त्यो ठाउँलाई चाहिँ राम्रो बनाउँछ भन्ने नि हुँदैन रहेछ फेरि दाजु। कहिलेकाहीँ चाहिँ त्यो कुनै वृक्षारोपणले चाहिँ त्यो भएको भूगोललाई चाहिँ घात पनि हुन सक्दो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ अब यो ल्यान्डस्केपिङ गर्ने बेलामा चाहिँ दाजुले ठिक कुन निकाल्नुभयो, ल्यान्डस्केपिङ गर्ने बेलामा चाहिँ हामी कुन कुन एरियामा ल्यान्डस्केपिङ गर्छौँ, त्यो ल्यान्डस्केपिङ गर्ने एरियाको चाहिँ हामी माटो लगेर सुरुमा परीक्षण गर्छौँ। परीक्षण गरे अनुसार त्यो बमोजिम हामी चाहिँ के रोप्नुपर्ने हो त्यो अनुसारको हामी वृक्षारोपण गर्छौँ। त्यसो धन्यवाद दाजु।
साहबसम्म पुगेको डिस्कसन गर्न कि त्यो ठाउँमा चाहिँ यसो गर्नु। मेयर साहब पनि ट्री लभर हुनुहुन्छ होइन, तर अब अरू अरूले भन्दाखेरि उहाँले त्यो कुरा के हो भनेर बुझ्नु बोलाउनुहुन्छ नि त होइन। त्यसमा एउटा सानो इक्जाम्पल, ज्येष्ठ नागरिक पार्कमा हामीले सुरुमा धेरैजनाले एक्सपेक्टेसन डोजर लाउने गर्नु भन्नुभएको रहेछ कि डोजर सबै प्लेन हुन्छ नि त। तर मैले चाहिँ अहिलेसम्म हामीले एउटा डोजर पनि छिर्नु दिएको छैन, यो सबै हातै हो कि त्यहाँ तपाईँको त्यो उहिलेको तपाईँको ठुलो वर्षौँ नचलाएको घारी हो होइन। श्रमदाताले 16 कट्ठा जग्गा श्रमदाताले तपाईँको 4 दिनमा फाँटफुट गरिदियो कि। यो एकचोटिमा 70-80जना श्रमदाता आउनुहुन्थ्यो, 11 बजीदेखि 4 बजीसम्म काम गर्नुहुन्थ्यो। 4 दिनमा त्यो एरिया डाङडुङ फाँडिदिनु भयो। अर्को एक महिनामा तपाईँको हामीलाई कहाँ कहाँ के के बनाउनु थियो जमिन सब खनेर सिधा बनाइदिनु भएको हो कि। अनि म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि अघि हजुरहरूले कसले यो कति खाने भन्नुभएको थियो नि, अब यहाँ त एक्सकाभेटर चल्नु सक्दैन होइन, रिक्स छ। तर हाम्रो मेयर साहबको जुन श्रमदाताको एउटा ऊ छ ट्रेडिसन, त्यो श्रमदाताले चाहिँ यो पोसिबल हुन्छ मलाई बिलिभ हुन्छ, किनभने हामीले खतरा खतरा काम गरिसकेको छौँ श्रमदाताबाट। यहाँ कतिजना श्रमदाताहरू पनि हुनुहुन्छ, खुसी लागिरहेछ। अनि अब तपाईँको हामी अरू कसै कुरा छ भने भन्नुहोस्, नत्र यसलाई अब भर्सक एन्डतिरै लगौँ होला।
मेरो छैन, सबै मेरो मभन्दा अग्रज अग्रज हुनुहुन्छ, सबै राखिसक्नु।
हो ल, अब यसो गरौँ न त, हामी के गरौँ भने उहाँले पनि अब सबै कुरा धेरै जानकारी दिइसक्नुभयो। अनि अघि मैले भने चाहिँ यो भेट हाम्रो फाइनल होइन। हजुरहरूको मलाई कतिजनाले चाहिँ पोर्टफोलियो पठाउनु भएको छ होइन, फोटोहरू के के पठाउनुहुन्छ हजुरले पनि पठाउनुहोस्। अनि हामी त्यो पोर्टफोलियो बनाएर आजको कुराहरू लिएर हामी डिस्कसन गरी एउटा रिपोर्ट बनाएर मैले चाहिँ यता रिपोर्ट पेस गर्छु यता कमिटीमा। अनि त्यसपछि त्योबाट फर्दर डिस्कसनहरू आउँदै गर्छ। अनि हजुरहरूलाई चाहिँ अब हामी अफिसियली अपडेटहरू चाहिँ गर्दै जान्छौँ। र अब हाम्रो नेक्स्ट डिस्कसनको प्लानिङमा चाहिँ के अरे यो वेशभूषा हुलिया के कस्तो देखिन्छ भन्ने कुरामा पनि हल्का प्लानिङ हुँदैछ। त्यसमा पनि हजुरहरूलाई सानो जानकारीहरू गराउँछु र हजुरहरू अब सबैजना नभए पनि कोही कोहीजना सायद त्यतिखेर त्यो पनि कुरा निस्किन्छ ल। तर यो कुराको लागि चाहिँ अलिकति समय लाग्छ, अलिकति समय पछि नै हुन्छ। र अब अर्को कुरा चाहिँ तपाईँहरू पनि एकदम बिजी हुनुहुन्छ, तपाईँहरूको आफ्नो प्रोजेक्ट आफ्नो सेड्युल हुन्छ। मैले काठमाडौँको हाम्रो मूर्तिकारहरूसँग झन्डै 2.5 हप्ता अगाडिदेखि कुरा गर्दा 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 पनि उहाँहरू भ्याउनु भएन होइन, त्यस्तै तपाईँहरूलाई पनि पछि साह्रो हुन्छ होला। त्यसले गर्दाखेरि हामी चाहिँ किप इन टचमा बस्छौँ। अनि हजुरको पोर्टफोलियो बनाएर हामी यहाँ आजको रिपोर्टमा होल्ड गरेर राख्छौँ। अनि आउने दिनहरूमा फेरि अरू जानकारीहरूको लागि चाहिँ हजुरहरूसँग हामी अनलाइन भए पनि फोनमा भए पनि अथवा चाहिँ कुनै समय धरान आउनु भएको बेला भेट भएर पनि हामी यो कुराहरूमा चाहिँ फेरि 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 पनि डिस्कसनहरू गर्छौँ। र यहाँ हाम्रो के अपडेट हुँदैछ त्यो हजुरहरूलाई पनि अघि रोजनजीले पनि एउटा राम्रो कुरा क्लियर गरेर जानुभएको छ। जहिले पनि ठुलो प्रोजेक्टमा कन्ट्र्याक्ट बेस र तपाईँको अन्डर म्यानेजमेन्ट बेसमा तपाईँहरूलाई के अरे कन्ट्र्याक्ट बेसको अघि उहाँले भन्नुभयो अहिले चाहिँ आधा कल्चर किन भयो भनेर होइन। त्यस्तै गरेर तपाईँको हामीले अब अन्डर म्यानेजमेन्टमा बेस भयो भने हामी यसरी एउटा परिवार जस्तो मिलेर काम गर्ने मौका हुन्छ नि। हजुरले भन्नुभएको जुन स्टोनको छ, अहिले मेरो दिमाग के अरे 360 घुमिगयो। मैले चाहिँ यो यहाँ चाहिँ वेटले गर्दाखेरि मेटल चाहिँ अब एउटा लाइकली रहेछ भन्ने कुरा। अब तर तपाईँको स्टोन भन्नुसाथ मेरो कहाँनिर बनाउने, कहाँनिर ट्रान्सपोर्टेसन, कुन कुन आकार बनाउने, कहाँनिर कम्प्युटरमा तपाईँको लेजरसँग बस्ने, कहाँ बस्ने, पुरा दिमाग फन पनि हुन थालिहाल्यो है। त्यसले गर्दाखेरि अनि मैले चाहिँ यो किन हजुरको कुरालाई हाइलाइट गरेको भन्दाखेरि म इजिप्टको पिरामिडमा गएको थिएँ, त्यहाँ स्फिङ्स हजुरलाई थाहा छ होइन। अब त्यो हजारौँ वर्ष पुरानो, सानोमा पढेको पिरामिड यस्तो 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 भनेर, तर त्यहाँ पुग्दा चाहिँ म कम्तीमा 30 सेकेन्ड चाहिँ फ्रिज भएको के त्यो देखेर। अब यसरी हेर उहाँ माथि देख्छ है, अनि यहाँ यसरी हेर एउटा ढुङ्गा एउटा ब्लक, अब त्यो त ब्लक ब्लक हो नि त होइन, त्यो ब्लक एउटा ब्लकै तपाईँको उहाँ उभिएदेखि लिएर यहाँसम्मको एउटा ब्लक, अनि यति अल्गो छ क्या ब्लकै। अनि त्यो फ्रिज भएर होसमा आउँदाखेरि चाहिँ तपाईँको सबै कुरा ठिक छ, तर त्यो माथि माथि ब्लक चाहिँ कसरी त्यस्तो पर्फेक्टली मिलाएर कसरी त्यति माथि पुऱ्यायो भन्ने चाहिँ दिमाग घुम्यो कि तपाईँको। किन त्यो एउटा अमेजिङ कन्स्ट्रक्सन हो नि त होइन। यो जो तपाईँ हामी जोसुकै जाउँ, जतिसुकै जो मान्छे एकछिन अल्मलै परिन्छ क्या त्यहाँ होइन। अब त्यस्तो कुराहरूले गर्दाखेरि म चाहिँ के बिलिभ गर्छु भने उहाँहरूको इन्जिनियरिङ र तपाईँहरूको कलाले यहाँ चाहिँ मूर्ति चाहिँ कसैले आएर होइन हामीलाई 100 फिटै अल्गो चाहिन्छ भने पोसिबल छ भने बिलिभ गर्छु कि म चाहिँ होइन। तर अब हुनु नहुने कुरा भिन्दै हो। त्यसले गर्दाखेरि अब हामी यस्तो गर्नुपर्छ होला मिनाजी, हजुरले पनि एक दुईवटा कुरा राखिदिनुहोस् यता, अनि त्यसपछि हामी हजुरहरूलाई कस्तो लाग्छ हामी यतैबाट चाहिँ बिदा हुँदाखेरि।
सुरु गरौँ। सेवारो नमस्कार सबैजनालाई। अघि सबैभन्दा पहिला चाहिँ हाम्रो मूर्तिकारज्यूहरूलाई स्वागत गर्नेमा हामी नै थियौँ यो दोस्रो पल्टको। यहाँहरूलाई चाहिँ बार बार स्वागत गर्न पाइरहँ भन्ने पनि छ होइन। म चाहिँ मूर्तिकला र यो अभियानमा चाहिँ हर्क साम्पाङले गर्दा नै जोडिएको हो र सुम्निमा र पारुहाङप्रति ज्ञान पनि जब यो प्रोजेक्ट सुरु गरियो त्यहाँबाट नै थाहा भयो। अब कुरालाई छोटो गरी लानु पर्दाखेरि चाहिँ आज त म त विश्वविद्यालय पढे जत्तिकै भइरहेको छु। जस्तै यहाँ आर्किटेक्ट इन्जिनियर पारस हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ, यस्तो चाहिँ ठुलो ठुलो के अरे मूर्तिकारहरू हुनुहुन्छ। मैले पो धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अब यो सबै कुराहरूलाई सुन्दाखेरि चाहिँ म आज चाहिँ रातिभरि भरेसम्म निदाउँदिनँ होला, यस्तो भन्नुभएको थियो उहाँहरूले, यस्तो भन्नुभएको थियो भनेर मैले चाहिँ सिक्ने मौका पाएँ। मलाई धेरै ज्ञान छैन, म तपाईँहरूसँग सिक्दै सिक्दै यो प्रोजेक्टलाई चाहिँ चाँडोभन्दा चाँडो सफल बनाउन पाइयोस् भन्ने कामना पनि छ। र अब बाँकी चाहिँ हाम्रो यहाँदेखि यो कार्यक्रम चाहिँ मेयर साहबसँग भएकोले गर्दाखेरि हाम्रो समय पनि कम छ। सबैजनालाई सँग सहकार्य गर्न पाइयोस्। धन्यवाद। सेवा।
ओहो, अनि ल है, कस्तो बच्चा जस्तो। अनि जिम्मा लिइसकेपछि त्यही त हौ, जिम्मा लिइसकेपछि जिम्मेवारी चाहिँ पुरा गर्ने काम गरौँ है।